Welcome to my another vlog, guys. फेरि तपाईँहरूमाझ मैले ह्याप्स दिएको भ्लगहरू फेरि आउँदैछ होइन। आजको स्पेसल हो वाइफ एन्ड हस्बेन्ड। आज बुढाबुढीले टक्क ढेँडो, भट्ट र गोलभेडा चटनी है गाइजहरू। आम्मामा, तपाईँहरूको मुखबाट नि रस आयो होला। यस्तो दामी कि एकदम कम्बिनेसन मिल्छ कि भट्ट र गोलभेडाको चटनी ढेँडोसँग खाने टक्क मिल्छ। त्यही माथि दही, जुजु दही। र अब यहाँ कसरी बनिरहेछ ढेँडो भनेपछि हाम्रो अलवेज आगोमा यसरी बनाइन्छ। ल, यो के को ढेँडो? यो मिक्स हो, फापर अनि मकै। ल, एकदम मिक्स, एकदमै राम्रो पनि हुन्छ यस्तो मिक्स टाइपकोले। र अब यो ढेँडो चाहिँ हामीले कसरी खाइन्छ तपाईँहरूलाई टक्क देखाउँछ है, गाउँले पाराले टक्क दिन्छ यहाँ। ल हेर्नुहोस् गाइजहरू, ल अब हाम्रो सुरु गर्छु, हाम्रो भोजन स्टार्ट है। ढेँडो टक्क लाएर ल, यो चाहिँ गाइस वान थाल ढेँडो पड्काइ ट्याक्क लाएर हेर्नुहोस्, बाफ हेर्नु त, सलक सलक यस्तरी बाफ गइरहेछ कि तातो न तातो भर्खर रेडी गरेको। त्यही माथि हाम्रो गोलभेडा र भट्टको चटनी है गाइस, एकदमै दामी हुन्छ। र हाम्रो जुजु धौ दही। Yes guys, yes parts. First of all म चाहिँ यहाँ दही हाल्छु टक्क लाएर, जुजु धौ। अब त्यहाँदेखि मैले चटनी हालेँ है टक्क लाएर। र एउटा यसो यस्तो गर्ने चिज ल्याऊ त, एउटा काठ यस्तो गर्ने। ल गाइस, मैले हात धोइसकेको हो, टक्क हात त्यस्तो नल्याउन, काठ ल्याउ न। त्यहाँ सानो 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 काठहरू थुप्रै छ त त्यहाँ। हो, त्यो ल्याऊ यसो, नत्र हो भने ढेँडो फेरि उतातिर जान्छ क्या। ल, तपाईँहरू नखाने सेनाजी? खोइ काकाले नखाने? कहीँ चाहिँ कहीँ खाइसकेको हो? थाहा छैन। अब कहीँ खाउँ त यहाँ छिटो आऊ। ल ल, हामी त खा है। ढेँडो नखाने भन्छ।
टल्केर आउन।
आमा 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 आमा, साह्रै मिठो यार, टुवाक्क पर्ने भएछ।
टुवाक्क।
Oh my God. ओ ए या वेट मिनेट भन्छ एउटा धोती।
खाएँ है मैले बुढो।
ऱ्यापरले take it easy. After long time पछि हामी दुईजना फेरि ढेँडो खानेमा।
हुने बुढो। कस्तो भयो?
एकदम टुवाक्क भएछ है, टुवाक्क। ओ my God, fantastic भएछ यार आज त यार। हेर।
एकै पत्न लगाइसक्यो।
ढेँडो पनि चुरुम चुरुम भएछ। ढेँडो खाने होइन? ओ my God, बब्बाल भएछ। एकदमै के सही भएछ यार। खाउँ है, खाउँ। Oh my God. Prince पनि यता टन्न खाएर यतै सुतेर बसेको छ।
नबोलाउनु त्यसलाई अहिले।
यो होइन, अगाइसकेको छ। सही भएछ यार, एकदम फेन्टास्टिक।
आगोमा पकाएको।
आगोमा।
टमाटर पोलेर।
टमाटर पनि पोलेर अरे। त्यही माथि मिक्स माक्स। यो पिठोमा के के मिसाएको?
सबै थरी मिसाएको।
के के भन त?
मकै, उवा, गहुँ।
ओहो, भनेपछि
फापर। यहाँ घरमा बनाएको आमाले।
आमाले बनाएको पो हो? आमामा।
ओ my God, दामी होछ यार। दही हाल्नु।
अहिले लास्टमा खाने ब्रो। म अहिले गुलियो।
सही भएछ यार।
लोकल टमाटर रहेछ यो, कस्तो अमिलो हो मसिनो हो कि।
साह्रै टुवाक्क भएछ कि। यस्तो त कहिले पनि मिठो बनाउँथेन त, आज कसरी बनाएको हो?
आगोमा।
आगोमा? हातको कमाल होइन कि आगो कमाल हो?
आगोमा टेस्टी हुन्छ नि सबै मिलायो भने।
आगो त हाम्रो त जहिले नि आगै हुन्छ त। Oh my God. मलाई फेरि मासुै चाहिँदैन कि, यो गोलभेडा र भटुवा चटनी भयो भने ढेँडोसँग खानुको लागि। त्यो माथि यो जुजु धौ दही। सिम्पल के, अलिकति झोल्ले है मैले।
झोल मलाई नै हालिदिन्छ।
ओ my God, ए पाहुना आयो क्या यार। हामी त ढेँडो खानु पो लाग्यो। नमस्ते माइजू।
ढेँडो खानु लाग्यो हजुर।
हो माइजू नमस्ते।
हजुर हुन्छ, खानुभयो भने हजुरहरूले।
हजुर, हामी त ढेँडो खानु तपाईँ हो।
बहिनी छ अलिकति ढेँडो खाऊ त, हामीलाई राखिदिनु बहिनीलाई खाऊ त। ए यस्तै भयो नि आज।
त्यत्तिकै।
अब बहिनी अब खाऊ त यो भट्टा चटनीसँग के खाऊ न ढेँडो, केही खा छैन हो नि हजुर। उसलाई भनेको बहिनीलाई केही खाएको छैन कि खाऊ भनेको, खाऊ त।
ओए म खाउँ खाउँ खाउँ। हुन्छ ल ल, हुन्छ हुन्छ भाइ।
हजुर हुन्छ हजुर।
यहाँ माइजूहरू आउनुभयो, टक्क लाएर। ल हामी त मिठो ताले ढेँडो खायो।
यो चाहिँ यस्तोतिर राख्नु तपाईँको।
अब त उफ्री उफ्री बोल्नै लाल लाग्यो म त।
किन बोल्नु आफूले भोग्नुहुन्छ नि।
ओ my God. बेल्ले लिप्तै म, बेल्ले लिप्त, यो यत्तिको लिप्त राम्रो पनि मैले 5 स्टार होटल पनि पाएको थिएन। प्रिन्स प्लिज उता जाए।
प्रिन्स उता जाऊ बेटा,
I want put some curds है। ल
आउ न बहिनी, आउ त खाऊ त तातो ढेँडो र यो भट्टासँग। उता त प्रिन्स,
ढेँडो भट्ट अनि दहीसँग मिठो हुन्छ कि।
उता त प्रिन्स। औ बहिनी खाऊ त, ऊ रहेछ भट्टा ढेँडो खाऊ त हालेर। तातो खाइहाल्यो, मेसोमा खायो भने खाएको खाइ हुन्छ।
ढेँडो चाहिँ जस चटनी चाहिँ ट्वाक्क भएछ कि। प्रिन्स उता जा। Oh my God.
थाल्यो म हालिदिन्छु।
हाल्छ नि कहाँ तिम्रो हात जुठो छ।
चटनी खाऊ बहिनी।
ल गाइस, यो दही नखाने, दही जो जो धौ मिठो हुन्छ नि झन्।
दही पनि हालिदिउँ। अलि झोल हालिदिनु। खाऊ खाऊ, बसेर खाऊ।
अँ सानो एक अब बिर्को मार्नुपर्छ कि थोरै है। ल
यहाँ बिर्को बस्ने, बिर्को रे यहाँ बस्ने।
ल यस गाइस, फिनिस। एक थाप्रो ढेँडो। यस
बस
भयो। हामी त भ्लगतिर लागेको हो।
बस बस,
अब यसले झ्याउलाउने गर्छ, यो राखेको हुन्छ, पुवाक्क टाउकोमा हान्ने हुन्छ कि।
झ्याउ गर्छ बहिनी। खाने बेला झ्याउ नगर प्रिन्स, बस बस बेटा बस।
ओए उता जा है प्रिन्स। है
होइन आमाले बुझ्छ कुरा त।
कुरा त बुझ्छ, खोरमा जा भन्यो भने जान्छ। अब यसलाई ट्रेनिङ गराउने हो कि। ल भयो भयो ल
के भयो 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 भयो, सानोको पाला हालिदिनु भयो भयो
भयो भयो भयो मलाई
दाल हाल्यो।
पुग्यो।
दाल थोरै ल्याउनु त दाल, म त दाल बहादुरै हो, अलिकति दाल नखाए भने त हुँदै हुन्न क्या।
चोलीहरू कतिखेर आउँछ?
माइजूहरू खाएरै आएको हो र।
बरु यतै खाना खान बोलाउनु रहेछ बिचरा। मासु भयो यहाँ काट्नु पकाउनु।
है, बिहानै आउनु भने फेरि 2 बजीतिर आउनु।
माइजूहरू त
चिकुदे है चिकुदे हो, थोरै थोरै बाबा बाबा बाबा।
दाल त बाक्लो भएर।
मलाई त भयो आज।
आलु छैन तपाईँको?
तर चटनी खानु।
आँखा टिम्मै नगरेर हेरेर।
हो त खायो यसले आफ्नै एक थाप्रो खाएको। झोलै भएन जस्तो चाहिँ यो सुप हाल्दैन,
बहिनीलाई हालिदिउँ है।
ढेँडोसँग त हुँदैन कि।
झोल हालिदिउँ बहिनी यहाँ चाहिँ।
छ यहाँ, यहीँ टुप्पा खान्थ्यो।
मस्त थियो, अनि उसले सोच्यो कि।
ल अब हाम्रो
भयो भयो, यत्रो धेरै कसले चबाएर जान्छ र?
ओहो।
यहाँ।
म त सुपर फास्ट खाइन्छ कि।
ढेँडो चाहिँ नखाएको, आलु मात्रै खाएको। टाँसेर दिएको त।
बाको थालमा हामीले खाएको छ।
ए कहाँ ल्याएको थियो यस्तो आमा बाबु ठाउँ।
धेरै धेरै पाउँछ
केही नै हुँदैन।
आमा भएको खानु। ससुरा बुहारी मात्रै घर आएको छ।
फिनिस है। ल गाइज है, म साइलेन्ट बोलेँ है। ल bye bye, see you next video.